दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ? आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आफूहरूसँग सहमति नलिएमा सांसदहरूको बजेट काठमाडौँ महानगरपालिकाले खर्च गर्न नदिने घोषणा गरेका छन्। सङ्घीय र प्रदेश सरकारहरूले सांसदहरूका लागि छुट्याइएको बजेट नगर क्षेत्रमा खर्च गर्नु अघि पूर्व सहमति लिनुपर्ने व्यवस्था काठमाडौँ महानगरपालिकाले गरेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले आगामी आर्थिक वर्षका लागि नगरको नीति तथा कार्यक्रम वाचनका क्रममा यस्तो घोषणा गरेका छन्। सङ्घ तथा प्रदेशबाट प्राप्त हुने संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रममा महानगरपालिकाको पूर्व सहमति एवं सामान्य बिना छनौट भएका योजना तथा कार्यक्रम कार्यान्वयन नगरिने व्यवस्था गरिनेछ। मेयर बालेन्द्र शाहले बुधबार नीति तथा कार्यक्रम वाचनको क्रममा बताएका हुन्। आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकार र बागमती प्रदेश सरकारले सांसदहरूलाई पनि बजेट छुट्याएका छन्। सङ्घीय सरकारले एक निर्वाचन क्षेत्रका लागि 5 करोड र प्रदेशले 3 करोडसम्म छुट्याएका छन्। यसअघि सांसदहरूले आफू निकट कार्यकर्ता र सहयोगीहरू परिचालन गरेर योजना छान्ने गरेका थिए। काठमाडौँ महानगरपालिकाले यसपटकदेखि त्यसलाई रोक्ने गरी योजना छनौट र खर्च गर्दा सांसदहरूले आफ्नो सहमति लिनुपर्ने व्यवस्था गरेको छ। मेयर बालेन्द्र शाहले नेतृत्व गरिरहेको काठमाडौँ महानगरपालिकाभित्र प्रतिनिधि सभातर्फ 9 र प्रदेश सभातर्फ 12वटा निर्वाचन क्षेत्र रहेका छन्। प्रतिनिधि सभा सांसदहरूको योजना सङ्घीय सरकारले कार्यान्वयन गर्ने गरेको छ। उता प्रदेश सांसदहरूको पनि प्रदेश सरकारले कार्यान्वयन गर्दछ, तर काठमाडौँ महानगरपालिकाले सांसदहरूको नामका योजना कार्यान्वयन अघि सहमति लिनुपर्ने व्यवस्था गरेको छ। अब काठमाडौँ महानगरपालिकासँग पहिले सहमति लिएर मात्रै सांसदहरूले योजना छान्न र कार्यान्वयन गर्न पाउनेछन्। स्थानीय सरकारको क्षेत्रमा कुनै योजना कार्यान्वयन गर्दा उसँग सामान्य र सहमति लिनुपर्ने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच एक वर्षमा 5,000लाई रोजगारी दिने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका हुन्। महानगरपालिकाले कम्तीमा 5,000 जनालाई रोजगारी दिने घोषणा गरेको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुतमा यस्तो घोषणा गरेका हुन्। यस्तै उनले परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गर्ने गरी निर्यात गर्ने लक्षित नीति तथा कार्यक्रममा पनि घोषणा गरेका छन्। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्ष एक वर्षमा 1 लाख वृक्षारोपण गर्ने, सबै सडक पक्की गर्दै खाल्डागुल्डी रहित काठमाडौँ सहर निर्माण गर्ने समेत घोषणा गरेका छन्। काठमाडौँको नीति तथा कार्यक्रम अहिले राष्ट्रिय सभा हलमा काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा गरेका हुन्। दर्शकबिन, यसैबीच यता उच्च अदालतले काठमाडौँ महानगरपालिकाले बन्द गरेको उच्च माध्यमिक विद्यालय सङ्घ नेपाल हिसानको शैक्षिक मेला नरोक्न अन्तरिम आदेश दिएको छ। बुधबार उच्च अदालत पाटनका न्यायाधीश द्वय टेकप्रसाद ढुङ्गाना र रमेश ढकालले संयुक्त इजलासले हिसानको शैक्षिक मेला नरोक्न अन्तरिम आदेश दिएको छ। गएको बिहिबारदेखि हिसान र कान्तिपुर पब्लिकेसनको संयुक्त आयोजनामा भृकुटी मण्डपमा प्रदर्शनी हलमा शैक्षिक मेला सुचारू भएको थियो। तर मेला सुरु भएकै दिन काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले मेला रोक्न लगाएका थिए। मेयर शाहले प्रक्रिया पूरा नगरेको र निर्देशन उल्लङ्घन गरेको भन्दै नगर प्रहरी खटाएर मेला रोक्न लगाएका थिए। मेला चलाउनु अघि स्थानीय तहलाई जानकारी नगराएको र माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा नआउँदै प्लस टूमा भर्नाका लागि विद्यार्थीहरूलाई दबाब दिँदै आएको भन्दै महानगरपालिकाले मेला बन्द गराएको थियो। दर्शकबिन, यसैबीच यता नेकपा एमाले अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार ढालिदिने घोषणा गरेको छ। यसैबीच नेकपा एमालेका सचेतक महेश बर्तौलाले नेकपा एमाले चाहेको खण्डमा एक हप्ताभित्र सरकार ढल्ने घोषणा गरेका हुन्। बुधबार नयाँ बानेश्वर स्थित सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले एमाले चाहेको खण्डमा एक हप्ताभित्र सरकार ढल्ने घोषणा गरेका हुन्। उनले यो सरकारको आयु प्रत्येक एक दिनका लागि भएको बताएका हुन्। यद्यपि सरकार नेकपा एमालेको प्रयत्नले ढल्ने नभई गठबन्धनभित्रकै अन्तर्विरोध, असमझदारी र अविश्वासले ढल्ने बताएका छन्। यो सरकारलाई हामीले कुनै मेहनत गर्नु नै पर्दैन। यदि एमाले चाहेर यसलाई ढाल्नका लागि प्रयत्न गर्ने हो भने हामी एक हप्ताभित्रमा यो सरकार ढाल्न सक्छौँ। उनले भने यो सरकारको आयु प्रत्येक दिन एक एक दिनका लागि हो, भोलिपल्ट अर्को एक दिनको लागि हो। उनले भने एमाले प्रतिपक्ष दलको मोर्चा नबनाउने पनि बताएका छन्। नेकपा एमाले आफ्नै सामर्थ्य र जनताको आदेशका आधारमा सांसदमा भूमिका निर्वाह गर्ने समेत उनले बताउँदै प्रधानमन्त्री प्रचण्डको पद धरापमा रहेको एमालेका सचेतकले बताएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले चियापानमा दलका नेतादेखि कूटनीतिक नियोगका प्रमुखहरूलाई निम्तो दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दलका नेताहरूलाई निमन्त्रणा गरेको छ। पार्टी स्थापना दिवसको अवसरमा असार 7मा अर्थात् आज गर्न लागेको चियापानमा सबै दलको मूल नेतृत्वलाई बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बालाजु स्थित पार्टी कार्यालयमा चियापान गर्न लागेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, विभिन्न दलका अध्यक्ष तथा सभापति, कूटनीतिक नियोगका प्रमुख, निजी क्षेत्र सङ्घ संस्थाका प्रमुख लगायतलाई आमन्त्रण गरिएको सह महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। दलका प्रमुख सचेतकहरूलाई पनि चियापानमा बोलाइएको छ। बुर्लाकोटीका अनुसार कर्मचारीहरूलाई भने निमन्त्रणा गरिएको छैन। दर्शक महानुभावहरू, आज दिउँसो 1 बजेदेखि चियापान कार्यक्रम हुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् रवि लामिछानेको पार्टी, रवि लामिछानेले पार्टी खोलेको एक वर्ष पुरा भएको अवसरमा यो आयोजना गरिएको हो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले आजदेखि केन्द्रीय कार्यालय स्थानान्तरण गरिसकेको छ भने वसुन्धरामा रहेको पार्टी भवन साँगुरो भएको जनाउँदै आजदेखि उसले बालाजु स्थित वनस्थलीको 6 तल्ले भवनमा पार्टी अफिस सार्न लागेको बताइएको छ। आज पार्टी स्थापनाको पहिलो वार्षिक उत्सवको अवसरमा भवन स्थानान्तरण गर्न लागि हो। सोही अवसरमा आज दिउँसो 1 बजेदेखि 5 बजेसम्म चियापान कार्यक्रम रहेको समेत जानकारी प्राप्त भएको छ। नयाँ भवनको आगमनमा रवि लामिछानेले आज पाठ पूजा गरेका छन् भने पूजापाठमा पार्टीका अन्य नेताहरू समेत सहभागी भएका हुन्। नयाँ भवन पार्टी नेता डाक्टर भरत देवकोटाको भएको समेत बुझिएको छ। दर्शकबिन, यसैबीच यता समाजवादी मोर्चामा नसमेटिएपछि नेसपाका नेताहरू माओवादीसँग पार्टी एकता गर्नुपर्ने पक्षमा देखिएका छन्। समाजवादी मोर्चामा नसमेटिएपछि नेपाल समाजवादी पार्टी नेसपाका नेताहरूले माओवादी केन्द्रसँग एकता गर्न जोड दिएका छन्। गत मङ्सिरको चुनावदेखि नै सहकार्य हुँदै आएकाले माओवादीसँग एकता गरेर जानुपर्ने उनीहरूको तर्क रहेको छ। समाजवादी मोर्चा बनाउने अवधारणा नेसपाका नेता डाक्टर बाबुराम भट्टराईले अगाडि सारेका थिए। 2078 साल साउन 24 गते सामाजिक सञ्जाल ट्विटरमा लेखेर डाक्टर बाबुराम भट्टराईले विचार मिल्ने कम्युनिस्ट पार्टीहरूलाई समाजवादी केन्द्र बनाउन प्रस्ताव गरेका हुन्। त्यस यता समाजवादी मोर्चा बनाउन डाक्टर बाबुराम भट्टराईले लगातार मेहनत समेत जारी गरेका हुन्। तर अन्तिममा जसपाका अध्यक्ष उपेन्द्र यादवका कारण समाजवादी मोर्चा निर्माणका अभियन्ता डाक्टर बाबुराम भट्टराई नै मोर्चाबाट बाहिरिएका छन्। समाजवादी मोर्चामा डाक्टर बाबुराम भट्टराई छुटेपछि माओवादी र नेसपाका दोस्रो तहका नेताहरू पार्टी एकता नै गर्नुपर्ने पक्षमा उभिएका छन्। माओवादी केन्द्रका सचिव मातृका यादवले बाबुराम भट्टराई समाजवादी मोर्चामा छुटे पनि माओवादी केन्द्रसँग एकता गरेर जानुपर्ने बताएका छन्। यसैबीच मोर्चामा नसमेटिए पनि एकता गर्ने कुरा भएको थियो, त्यसमा हाम्रो पार्टीबाट केही कमजोरी भयो के भयो उनले बताएका छन्। पार्टी एकता गर्ने फाइनल भइसकेको अवस्थामा रोकियो। यादवले भने कुनै नेताको संकीर्णता र निषेधको राजनीतिले समेटिनु भएन। बाबुरामको अभिव्यक्ति उचाइ र लगानी कसैले माइनस गर्दैमा।